समर्पित गर्दै अनि यी सबै थोक हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको अति उच्च अनि पवित्र नाममा माग्दछौँ, आमेन।
आमेन, आमेन।
आमेन। हजुर, अब यो समय हामी हाम्रो बिचमा आउनुभएको छ हाम्रो आदरणीय पास्टर, उहाँ भक्तपुर सानो ठिमीतिर मध्यपुर ठिमी कता बस्नुहुन्छ उहाँ, अनि उहाँ एकदमै आदरणीय हुनुहुन्छ, उहाँ एकदमै प्रिय पनि हुनुहुन्छ, अनि असाध्यै सरल स्वभावको असल स्वभावको हुनुहुन्छ। उहाँ नेपालको पश्चिमी भेगको हुनुहुन्छ, तर उहाँले काठमाडौँ उपत्यकामा बसेर एकदमै परमेश्वरको राज्यको सुसमाचार प्रचार कार्य र सेवकाई गर्ने काममा जोरदार ढङ्गले लागि पर्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय पास्टर वीरेन्द्र धनुषज्यू। उहाँलाई हामी ताली बजाएर जोरदार स्वागत गर्नेछौँ।
हुन्छ, तपाईहरू सबैजनालाई विशेष गरी जय मसीह।
जय मसीह।
हामी यो लिबरेसन जुम यसको टिम, विशेष गरी हाम्रो पास्टर सरोज अनि हाम्रो डाक्टर जेबी शाह लगायत यो प्रत्येक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई वचनको सेवा गर्ने मौका समय समयमा दिइराख्नु भएको छ र म प्राय यो जुमतिर त्यति अभ्यस्त भएन, त्यति बस्ने भनेको ए जुम बाहेक अरू जुम छैन। कसै कसैले वचन बाँडिदियो भन्छन् तर कता कता मिल्दैन है। र पनि तपाईँहरूको यो जुममा चाहिँ रेगुलर मिलेको छ र परमेश्वरलाई धन्यवाद होस्। र म आज हजुरहरूको बिचमा अलिकति ढिला नगरिकन म सरासर वचन बाँड्न गइरहेको छु। हजुरहरूले मसँग यदि बाइबल छ भने म सँगसँगै बाइबल पल्टाउन सक्नुहुन्छ, यदि छैन भने पनि म आफै पढेर तपाईँहरूलाई केही कुरा आशिषको रूपमा बाँड्नेछु। र यो विशेष गरी यो एफिसीको पुस्तक 6 अध्यायको मलाई यो 10 पददेखि 20 पदसम्म के वचनको आशिष बाँड्ने मन लागेको छ। र मलाई हिजो हो कि अस्ति हाम्रो पास्टर सरोज सरले भन्दै हुनुहुन्थ्यो, ल वचन बाँडिदिनु पर्यो भन्दाखेरि मैले प्रार्थना गरेँ यो खण्ड चाहिँ यो टिमको लागि आज मलाई दिनुभएको छ। र हजुरहरूले अवश्य पनि पाउनु भएको होला एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि 20 पद। यहाँ चाहिँ यसरी लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिकी सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हातहतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयताका साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ। जसरी मैले बोल्नु पर्ने हो त्यसरी नै म साहससँग बोल्न सकौँ। आमेन। हजुरहरूले अवश्य पनि यो खण्ड सरसर्ती पढ्नुभयो भने यहाँ विशेष गरी परमेश्वरको हात हतियारको कुरा प्रश्न पार्दैछ। यो परमेश्वरको हात हतियार है हामी विश्वासीहरूको जीवनमा हामीले लिएनौँ भने हामी ख्रिस्टका सेना हौँ र जसरी सांसारिक सेनाहरू त्यो हात हतियारले सुसज्जित हुन्छ त्यो उत्तिकै शक्तिशाली ठहरिन्छ। अहिले हामीलाई थाहा छ संसारमा शक्तिशाली सेनाहरू जस्तो अमेरिकन सेनाहरू संसारको शक्तिशाली सेनामा गनिन्छ, त्यसै गरी रसियन सेनाहरू, के हो चाइनिज सेनाहरू हैन शक्तिशाली ठहरिन्छन्, किनभने उनीहरूसँग अहिलेको एकदमै अत्याधुनिक हात हतियारहरू छन्, ट्याङ्कहरू छ, एकदमै ठुला ठुला फाइटर जेट विमानहरू छन्। अनि यस्तो त्यो हात हतियारले ती सुसज्जित भएको कारण तिनीहरूको देशको कसैले पनि एक इन्च जमिन खाने आँटसम्म पनि गर्दैन, होइन? तर हामी जस्तो देश, जस्तो नेपाल भयो, अरू त्यस्तै संसारका गरिब देश छन् नि, हाम्रो सीमा मिचीको मिची हुन्छ। हाम्रो एक इन्च त के किलोमिटर किलोमिटर जमिन त के एक टुक्रै खाए पनि के हुनेवाला छैन, होइन त? जस्तो कि यो हामीलाई थाहा छ, यो सिक्किम भन्ने देश पहिले स्वतन्त्र देश रहेछ, तर भारतले खाइदियो, होइन? अनि त्यस्तै गरी यो तिब्बत पनि कुनै बेला स्वतन्त्र देश थियो, दलाई लामाले त्यहाँ राज्य गर्थ्यो, अनि त्यो देश पनि चाइनाले खाइदियो, होइन? किन खाइदियो भने उनीहरूसँग शक्ति, उनीहरूसँग प्रशस्त हात हतियार, अब उनीहरूको विरुद्धमा कसैले हात हतियार पनि उठाउन नसक्ने, होइन? अब जस्तो कि एकचोटि हामीलाई थाहा छ, यो खाडी मुलुक, यो गल्फ कन्ट्रीमा कुवेतलाई इराकले एकचोटि निलिदियो सद्दाम हुसेनले, होइन? तर सद्दाम हुसेनलाई यो अमेरिका लगायत पश्चिमी युरोपका देशहरूले ल यो तिमीले चाहिँ कुवेत खायो, अब त्यो खाएको तिमी फिर्ता गर्छौ कि तिमी आक्रमणको के अरे सामना गर्छौ भन्दाखेरि त्यहाँ लडाइँ भएर हामी सद्दाम हुसेनको पतनको कहानी हामी सबैलाई थाहा छ। अब यो मैले बुझाउन खोजेको कुरा के हो भने हात हतियारले सुसज्जित भएको सेना र नभएको सेना, हात हतियार प्रशस्त भएका संसारका देश र हात हतियारै नभएका कमजोर देशहरू कति कमजोर हुन्छन्, होइन? अहिले पनि हाम्रो देशको कालापानी लिम्पियाधुरा इन्डियाले खायो, अब नेपालीले केही गर्न सक्दैन, है? अर्थात् नेपालीहरूले अब नारा जुलुस त गरे, आखिरमा केही भएन, होइन? तर इन्डियाको सेना अब त्यहाँ कालापानी लिम्पियाधुरा कता कता त्यो के अरे सैनिक क्याम्प राखेरै बसेको छ, होइन? अब यो प्रसङ्ग मैले हजुरहरूलाई कसरी बुझाउन खोजेको हो भने त्यस्तै अहिले हामी परमेश्वरका जनहरू पनि हात हतियारले युक्त भयौँ भने हामीलाई शैतानको सेनाहरू अर्थात् शैतानले पराजित गर्न गाह्रो पर्छ। तर हामी हात हतियार विहीन भयौँ भने हामीलाई शैतानले सजिलै परास्त गर्ने, सजिलै शैतानले हामीमाथि विजय प्राप्त गर्ने रहेछ। तसर्थ यो खण्डले परमेश्वरका जनहरूले परमेश्वरले दिनुभएको हात हतियार साराका सारा धारण गर, परमेश्वरका हात हतियार तिमीहरू लिएर शैतानको विरुद्ध खडा हो भन्ने कुरा यहाँ यो खण्डको यो 10 पददेखि 20 पदको विशेष शिक्षा हो। र अब यसलाई हामीले सरस्वती हेर्दाखेरि के भन्छ भने अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूको विरुद्ध खडा हुनलाई परमेश्वरको सारा हात हतियार धारण। अब परमेश्वरले हामीलाई विभिन्न हात हतियार दिनुभएको छ र जसरी मैले अगाडि भने अब ती देशहरूको सेनाको कुरा थियो भने अब कुनै सेना छ तर उसँग बन्दुकै छैन, उसँग ड्रेसै, सैनिक ड्रेसै छैन भने त्यो सेना पनि सजिलै पराजित हुन्छ। तसर्थ यहाँ सारा हात हतियार धारण गर, हामी पनि ख्रिस्टका सेना भएको नाताले, ख्रिस्टका सोल्जर भएको नाताले हामीले परमेश्वरको सारा हात हतियार धारण गर्नुपर्छ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध। अब दुष्टका पनि एक किसिमका दुष्ट सेनाहरू रहेछन्, अर्थात् शैतानका पनि सेनाहरू छन्। तिनीहरूको विरुद्ध, तिनीहरूसँग हामी सुरक्षित हुनलाई परमेश्वरले दिनुभएको सारा हात हतियार धारण गर्नुपर्ने कुरा रहेछ। र यसै कारण परमेश्वरका सारा हात हतियार धारण उठाओ, यसरी खराब दिनको सामना गर्न सक र सबै कामहरू गरेर खडा हुन सक्ने हो। अब परमेश्वरका सारा हात हतियार उठाओ अनि खराब दिन, अहिले संसारमा एक किसिमको अन्तको दिन पनि हो, एक किसिमको अहिले कोरोनाले संसारै गाजेको अवस्थामा यदि हामी है यो परमेश्वरका साराका सारा हात हतियार धारण गरेनौँ भने हामी सजिलै हार्ने, सजिलै लड्ने, सजिलै के अरे फेल हुने धेरै सम्भावना छ है। यसकारण आफ्ना कम्मर सत्यले कसेर, अब पहिलो परमेश्वरको हात हतियार हामीलाई दिएको हात हतियार चाहिँ कम्मर सत्यले कसेर भनेको सत्यताको हतियार है। विश्वासीको जीवनमा पनि कहिलेकाहीँ हामी सत्यको सहारा लिनुपर्ने ठाउँमा असत्यको सहारा लिन्छौँ सानोतिनो कुराको लागि।
तर यहाँ वचनले यसो भन्छ कि यसकारण आफ्ना कम्मर सत्यले कसेर, है, सत्यले हामीले कम्मर कसेर आफ्नो विश्वासी जीवन जिउने हो भने हामीले विजय नै प्राप्त गर्छौँ, हामीलाई आशिषै हुन्छ। होला कतिपल्ट हामीले सत्य बोलेकै कारण सानो घाटा होला, सानो के अप्ठ्यारो पर्ला आफ्नो ठाउँमा छ, तर सत्यताको हतियार धेरै महत्त्वपूर्ण छ। र अहिले कतिपल्ट संसारका विश्वासीहरू पनि के भएका छन् भने यो परमेश्वरका जनको जस्तो नभएर झुटको सहारा लिने भएका छन् है। उनीहरूसँग हुन्छ छैन भन्छन्, उनीहरूले के सत्य बोल्नुपर्ने हो, वचनअनुसार हो भन्नुपर्ने कुरामा होइन भनेर पनि पठाउँछन्। कतिपल्ट क्षणिक फाइदाको लागि, क्षणिक स्वार्थपूर्तिको लागि। तसर्थ तर पनि यो चाहिँ वचनले के भन्छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर के अरे धार्मिकताको छातीपाती लाएर खडा हो। कम्मरमा सत्यता अनि छातीमा चाहिँ धार्मिकताको छातीपाता होस् है। जसरी अब के अरे संसारका सेनाहरूको पनि यहाँनिर के लगाए देख्छौँ, अर्थात् सशस्त्रका पुलिसहरू जकेट लाउँछन् यो गोली छेक्नलाई होइन। त्यस्तै गरी विश्वासीको जीवनमा पनि धार्मिकताको छातापाता, पहिलो कुरा सत्यता भयो भने दोस्रो कुरा धार्मिकता। अब धार्मिकता भनेको के हो भने सोझोपन हो। विश्वासी जीवन भनेको चलाकी गर्ने, बठाई गर्ने, छलछाम गर्ने जीवन होइन, सोझोपनको जीवन। र परमेश्वरले हामीलाई चाहिँ एउटा खर्को भेडासँग तुलना गर्नुको अर्थ के हो भने हो भनेको हो, होइन भनेको होइन। र मेरो जीवनमा पनि कतिपल्ट है धेरै किसिमको उतार चढाव आए तापनि म परमेश्वरको धार्मिकतामा, परमेश्वरको सोझोपनमा म जीवनयापन गर्छु। मलाई त्यस्तो बठाइ गर्नु पनि छैन, त्यस्तो झुट बोलेर यहाँ त्यहाँ गर्नु पनि छैन। त्यही गरेको कारण परमेश्वरले मलाई उहाँको सेवाको लागि मसँग घटी कमजोरी हुँदा हुँदै पनि खडा गर्नुहुन्छ। र धार्मिकताको छातापाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। अब खुट्टामा मिलापको सुसमाचारको जुत्ता, अब विश्वासीको जीवन भनेको झैझगडा गर्ने, लफडा गर्ने जीवन होइन, मिलापको सन्देश दिनेहरू है। हामी बेमेल भएको ठाउँमा पनि मिलापको सन्देश छर्नेहरू हौँ र मेलमिलाप गराउनेहरू हौँ। र तसर्थ यो मिलापको सुसमाचारको जुत्ता भनेको के हो भने अब कतिपल्ट मान्छेले हामीले सुसमाचार सुनाउँदा जाँदा पनि कतिपल्ट मान्छेहरू झैझगडा गरेर बसेका हुन्छन् भने उनीहरूको परिवारमा हामी मेलमिलाप गराउने, उनीहरूलाई असल प्रकारको सन्देश छर्ने हामी विश्वासी हुनुपर्छ। र जुत्ता लाएर खडा हो र साथै विश्वासको ढाल उठाऊ। अविश्वासीको जीवनमा विश्वास गर्ने, विश्वास भन्ने कुरा एउटा ढाल जस्तै, ढाल भन्ने कुरा जस्तो पहिले पहिले यो सेनाहरू यो ढाल लाउँथे, अर्थात् उताबाट कसैले के अरे तीरले हान्यो भने छेक्नलाई, कसैले ढुङ्गाले हान्यो भने छेक्नलाई ढाल लगाउँथे भने जस्तै अहिले विश्वासीको जीवनमा विश्वास भन्ने कुरा एउटा ढाल जस्तै छ। तर हामी विश्वासीहरू कतिपल्ट शङ्कै शङ्का, अविश्वासमै अविश्वासमा जिउँछौँ भने हामीले चाहिँ परमेश्वरको एउटा हातहतियार धारण गरेनौँ। तर हामी हाम्रो विश्वास हुनुपर्छ कि हाम्रो परमेश्वरले हामीलाई जुनसुकै अवस्थामा पनि सहायता गर्नुहुन्छ, जुनसुकै अवस्थामा पनि सम्हाल्नुहुन्छ, जुनसुकै अवस्थामा पनि सुरक्षा दिनुहुन्छ है। अहिले कतिपल्ट विश्वासीहरू पनि शङ्का गर्छन्, अविश्वास गर्छन्, होइन कतै मलाई कोरोनाले नै लैजाइहाल्ने हो कि, कतै कतै मलाई कोरोनाले नै मारिहाल्ने हो कि भनेर अविश्वास गर्छन्। तर त्यस्तो गर्नु हुँदैन। र विश्वासीको जीवन है, बाइबलमा लेखेको छ एक ठाउँमा, तिमीहरूमा रायको दाना जति मात्र पनि विश्वास भयो भने तिमीहरूले चाहिँ यो पहाड हटिजा भन्दा हटिजाने छ भनेर त्यहाँ लेखेको छ। मैले एउटा किताब पढ्दा सुनेको थिएँ, पहिले पहिले कोरिया देशमा धेरै धेरै समस्या थियो अरे। त्यो समस्याबाट छुटकाराको लागि कोरियनहरूले प्रार्थना गरे, नभन्दै त्यो उनीहरूको विश्वासको प्रार्थनामा परमेश्वरले आशिष दिनुभयो। पहिले पहिले कोरियाको एउटा ठाउँमा अर्को ठाउँ चर्च जानलाई पनि अग्लो अग्लो पहाड काटेर जानु पर्थ्यो अरे, उकालो भएर फेरि ओह्रालो भएर अनि परको चर्च जानु पर्थ्यो अरे। पछि ती कोरियनहरूले प्रार्थना गरेर, प्रभु म तपाईँले भन्नुभएको छ वचनमा विश्वास गरेर प्रार्थना गर्यो भने यो पहाड हटेर जानेछ भने म विश्वास गर्दछु यो पहाड हटेर गएको छ भन्दा भन्दै त्यो देशमा ती समुद्र पुर्नलाई त्यो पहाड काटेर पुरै लग्यो भन्ने मैले त्यो एउटा किताबमा पढेको थिएँ।
अनि पछि उनीहरूलाई त्यहाँ सहज भयो अरे, त्यो पहाड त हटेर सम्म भएर राम्रो गाडी जाने बाटो भयो अरे, अनि त्यहाँ सेवा गर्ने भयो। हो, विश्वास पनि एउटा परमेश्वरका जनहरूको जीवनमा हुनुपर्ने, धारण गर्नुपर्ने महत्त्वपूर्ण हतियार हो। अर्को कुरा छ विश्वासको ढाल उठाओ भन्नेको त्यही भइहाल्यो। अनि जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ, मुक्तिको टोप लगाऊ। अब मुक्तिको टोप अर्को एउटा हतियार हो र मुक्ति हामीले पाएका छौँ कि छैनौँ, हामीले आफैलाई एकछिन जाँच गर्नुपर्ने कुरा हो। र हाम्रो मुक्ति हाम्रो एउटा हतियार पनि हो परमेश्वरका जनहरू। यदि हामीले मुक्ति पाएका छैनौँ, यदि हामी हाम्रो मुक्तिबारे हामी के भन्छ एक किसिमको कन्फर्म छैनौँ भने हामीलाई डाउट हुन्छ। तसर्थ हामी चाहिँ आफ्नो मुक्तिबारे कन्फर्म हुनुपर्छ र मुक्तिको टोप लगाउनु जरुरी छ। र पवित्र आत्माको तरवार, अब पवित्र आत्माको तरवारको बारेमा भन्दाखेरि यो परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार रूपी परमेश्वरको वचन जसले दुई धारे काट्छ। आजको म यो जो वचन बोल्दैछु म तपाईँको लागि मात्र बोलेको होइन, मेरो लागि पनि हो। यो वचनले तपाईँको जीवन मात्र आशिष ल्याउने होइन, मेरो जीवनमा पनि ल्याउँछ। तसर्थ पवित्र आत्माको तरवार ल्यायो जो परमेश्वरको वचन हो। पवित्र आत्मा तरवार रूपी यो वचन पनि हाम्रो जीवनमा हुनुपर्छ। र हामी जब कोही मान्छे बिरामी भयो, हामी वचनको दाबी गरेर प्रार्थना गरौँ त त्यहाँ चङ्गाइ आउँछ। जब हामी समयमा समस्यामा पर्छौँ, हामी खेदोमा पर्छौँ, हामी सतावटमा पर्छौँ, दुःखमा पर्छौँ, हामी वचन ल्याउँ त हामी त्यहाँ बिजी हुन्छौँ। तसर्थ यो वचन हुनु सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तको निम्ति प्रार्थना गरिरह। अब यसमा चाहिँ अब विशेष गरी अर्को अब यी परमेश्वरका हात हतियारका कुरा जो सत्यता छ, धार्मिकता छ, अनि अब मुक्तिको यो टोपका कुरा छन्, अनि यो धार्मिक यो के अरे मिलापको सुसमाचारका कुरा, अनि विश्वासका कुरा, यी हुँदा हुँदै पनि हामी परमेश्वरका जनहरू यी परमेश्वरले दिनुभएका हात हतियार प्रार्थनासहित प्रयोग गर्ने, प्रार्थनासहित धारण गर्ने, प्रार्थनासहित हामीले चलायौँ भने हाम्रो विश्वासी जीवन विजयी जीवन हुन्छ। र हामी विश्वासी जीवनमा धेरै उतार चढाव छन्, धेरै खेदो निन्दा सतावट भए तापनि हामी यी धार्मिक यी परमेश्वरका हात हतियार धारण गरेर हामी सजिलै सहजै के अरे विजयी हुन सक्छौँ, विजयी हुन्छौँ नै, र यसमा कुनै डाउट छैन। र यहाँ फेरि यहाँ तल 19 र 20 ले त्यही भन्छ कि पौल यस्तो त्यो अवस्थामा जब ऊ दुःखमा थियो, उसले सबै परमेश्वरका हात हतियार धारण गरेको कारण उसलाई शैतानले लडाउन खोजेको थियो, फसाउन खोजेको थियो, बदनाम गर्न खोजेको थियो, तर त्यो अवस्थामा पनि ऊ विजयी भयो। अनि उसले भन्छ कि मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचार रहस्य घोषणा गर्न सकौँ, जसको निम्ति म साङ्लाले बाँधेको एक राजदूत हुँ, जसरी मैले बोल्नु पर्ने हो त्यसरी नै म साहससँग बोल। अब हामी परमेश्वरका जनहरू परमेश्वरका राज्यका राजदूत पनि हौँ। हामी उहाँकै वकालत गर्छौँ। हामी कुनै संस्था, कुनै सम्प्रदाय, कुनै व्यक्तिको होइन, उहाँको मात्र, परमेश्वरको राज्यको मात्र, परमेश्वरको मात्र वकालत गर्छौँ। र हामीले अर्को कुरा परमेश्वरको हात हतियार पनि प्रार्थनासहित धारण गर्ने, प्रार्थनासहित चलाउने र हाम्रो जीवनमा यो परमेश्वरको अर्को हात हतियार, अब भनौँ न यी हात हतियार जस्तै प्रार्थनाको हतियार पनि धेरै महत्त्वपूर्ण छ। र जब हामी प्रार्थनाको हतियार प्रयोग गर्छौँ बुद्धिमानी साथ, कुशलतापूर्वक साथ, अनि हामी विजयी नै हुन्छौँ, अनि हाम्रो क्रिस्चियन जीवन भिक्टोरियस क्रिस्चियन जीवन हुन्छ। र प्रियहरू, म आज तपाईँहरूलाई यो लिबरेसन जुमको यो जुम मिटिङमा अर्थात् यो सङ्गति मार्फत म यही तपाईँलाई चुनौती दिन चाहन्छु। के तपाईँले परमेश्वरको साराको सारा हात हतियार धारण गर्नुभएको छ? के तपाईँले परमेश्वरका हात हतियार धारण गर्दा गर्दै पनि असफल क्रिस्चियन जीवन जिउनु भएको छ? यदि त्यसो छ भने अझै तपाईँले प्रार्थना गर्नुहोस्, अझै प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँका हात हतियार धारण गरेको छु, म कहाँनिर चुकेँ, मैले कहाँनिर सकेन, कहाँनिर मैले गल्ती गरेँ, मलाई तपाईँले बताउनुहोस् भनेर हामीले हाम्रो प्रभुसँग प्रार्थना गरौँ। र अवश्य पनि यी परमेश्वरका साराका सारा, है मैले भने नि अगाडि, एउटा सेनाले टोपी लायो सुरक्षाको लागि, तर जुत्ता लाएन भने अर्थ हुँदैन। त्यस्तै यो मिलापको जुत्ताका कुरा छन् होइन, त्यो सुसमाचार हो। अनि त्यसै गरी मुक्तिको टोप हो, अनि धार्मिकताको छातापाता, अनि त्यस्तै गरी विश्वासको ढाल, यो सबै उठाएर हामी अगाडि बढौँ र हामी हाम्रो देशलाई मात्र होइन, हामी संसारलाई जित्नको लागि हामी योग्य हुनेछौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ र परमेश्वरले हामीलाई विजय दिनु हुनेछ। र म तपाईँलाई मेरो छोटो गयो भन्न चाहन्छु। म त्यस्तो ठुलो मेरो पिता पुर्खा खानदानी विश्वासी होइनन्। मैले प्रभुलाई मैले पाएँ, मैले पाउँदाखेरि मेरो घरबाट म एक किसिमले बहिष्कृत हुनु पर्यो। तर त्यति हुँदाहुँदै पनि मैले विश्वास जोगाइराखेँ, विश्वासको ढाल उठाइराखेको कारण मैले पछि क्रमशः मेरा घरका मान्छेलाई पनि सुसमाचार सुनाउन सफल भएँ। मेरो गाउँमा मैले सुसमाचार सुनाएर 40-42 जनालाई एकै दिन ग्रहण गराएँ, 15-20 जनालाई एकै दिन बप्तिस्मा दिन सफल भए। तर त्यो मेरो शक्ति, मेरो सामर्थ्यले होइन, परमेश्वरका साराका सारा हात हतियार मैले धारण गरेको र परमेश्वरमा भएर मैले निरन्तर प्रार्थना गरेको कारण मैले आँखाले नसोचेको, कानले नसुनेको कामहरू मबाट परमेश्वरले गर्नुभयो। म त्यसको लागि एउटा माध्यम मात्र भएको थिएँ, म के होइन है, सबै कुरा परमेश्वरले गर्नुभयो र त्यो गर्नको लागि परमेश्वरले मलाई चलाउनु भयो। र अवश्य पनि तपाईँ र मेरो जीवन है, जतिसुकै तपाईँ आफूलाई कमजोर ठान्नुहोस् अर्थात् तपाईँ जतिसुकै आफूलाई अयोग्य ठान्नुहोस्, त्यो ठुलो कुरा होइन। तर तपाईँले परमेश्वरको साराका सारा हात त्यहाँ धारण गर्नु भएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ यो खण्डबाट। तसर्थ प्रियहरू, तपाईँको अवस्था कस्तो छ? के तपाईँ कुनै हात हतियार धारण नगरेर बस्नु भएको छ भने सजिलै तपाईँ दुष्ट शैतानको शिकार हुनुहुनेछ र त्यसो भएको परमेश्वर चाहनुहुन्न। र हामी परमेश्वरका साराका सारा हात हतियार धारण गरेर यो दुष्ट संसारमा, यो एक किसिमले समस्याले ग्रसित संसारमा विजयी भएको हाम्रो परमेश्वरले चाहनुहुन्छ। हामी हरुवा भएको, हामीले के अरे लज्जित भएको परमेश्वर चाहनुहुन्न, हामी विजयी भएको परमेश्वर चाहनुहुन्छ। र तसर्थ हामी परमेश्वरका जन हौँ र हामीले साराका सारा हात हतियार उठाएर धारण गरेर र लगाएर हामी अन्धकारको शक्तिलाई पराजित गर्नको लागि हामी अगाडि बढौँ। र आजको सन्देश यही हो र योबाट हामीले सिक्नुपर्ने कुरा यो छ कि यो खण्ड तपाईँले फेरि पनि घरमा पढ्नुहोस्। परमेश्वरका हात हतियार के के हुन् भनेर तपाईँ चिन्ह लाउन सक्नुहुन्छ। यी हात हतियार मैले धारण गरेको छु कि छैन, मेरो जीवनमा छ कि छैन? यदि छैन भने तपाईँले फेरि यो पढेर है तपाईँले यो हात हतियार धारण गर्ने कोसिस गर्नुहोस्, यो हात हतियार आफ्नो जीवनमा लगाउने कोसिस गर्नुहोस् र परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ र परमेश्वरले हामीलाई विजय तुल्याउनु हुनेछ। हुन्छ, म यो वचनको लागि छोटो प्रार्थना गरेर म यो वचनलाई यत्तिकै राख्छु। तपाईँहरू म सँगसँगै प्रार्थनामा एकछिन आँखा चिम्लन सक्नुहुनेछ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। प्रभु, आज जुन परमेश्वरका सारा हात हतियार धारण गर्ने कुरा जुन वचनद्वारा प्रभु यो लिबरेसन जुमको मिटिङमा मलाई बोल्न अगुवाई गर्नुभयो, यसको लागि धन्यवाद दिँदछौँ। प्रभु, कतिपल्ट हामी तपाईँले भनेको वचनलाई हामी नमानेर हामी तपाईँले पुराको पुरा साराका सारा हात हतियार धारण गर भन्नुहुन्छ, तर हामी पुरै धारण नगरेर हामी के अरे हार खान्छौँ, हामी लड्छौँ, हामी पराजित हुन्छौँ। तर यसो भएको तपाईँलाई मन पर्दैन। तपाईँले हामीलाई विजयी भएको चाहनुहुन्छ, हामीलाई शक्तिशाली भएको चाहनुहुन्छ र संसारका ती एकदमै हात हतियारले सुसज्जित सेना जस्तै भएको तपाईँले हामी तपाईँका के अरे परमेश्वरको ख्रिस्टको सेनालाई चाहनुहुन्छ। त्यस्तो सेना हामी नेपाली भाषी विश्वासी दाजुभाइ हुन सकौँ। हामी प्रार्थना गर्दछौँ। पिता हाम्रो।